होइन, के यो के गरेको? थाहा पाइ पाइ पनि हो भने तपाईँहरूले है खराब हुन्छ है।
थाहा त किन छैन र?
कति गर्यो नि त, यो त हामीले कानुन विपरीत काम गरेको होइन। यो सरकारलाई चाहिँ अब
फलामे टारमा गएर नि भरे 7 बजीतिर जानु।
दर्शक मित्र, उहाँहरूलाई
के हो? छैन भन्ने मिल्छ? तपाईँले के खेलाका सम्झेको?
अब भरे चाहिँ नफर्किनु आज ल।
हाम्रो मान्छे पक्रेको छ, मान्छे मर्नु आँटेको छ।
सबै जनतालाई थाहा हुनु पर्यो, सरकारले
तपाईँको कारणले हाम्रो आन्दोलन बिग्रिन्छ है फेरि, याद गर्नु होला फेरि।
सबै जनताले साथ दिनु अवैधानिक काम गर्ने
अहिले यहाँ
हामी सहज रूपमा जानु खोज्छौँ होइन, तर सहज रूपमा
ल ल ल, बुझ्यो बुझ्यो।
यहाँ बिरामी छ भने पनि
बिरामी छ भनेर
अर्को
होइन, के यो के गरेको? थाहा पाइ पाइ पनि हो भने तपाईँहरूले है खराब हुन्छ
थाहा त किन छैन र?
यो चाहिँ हो मेन।
जबरजस्ती जबरजस्ती देख्यो है यो।
के हो? अटेर गरेको तपाईँले? तपाईँले गर्दाखेरि हाम्रो आन्दोलन चाहिँ बिग्रियो भने, फर्काइदियो भने के हुन्छ?
अब नफर्काउने आज ल।
तपाईँहरू उहाँको मान्छे भएर पनि आन्दोलन कसरी चलिरहेछ भनेर बुझ्नु होला तपाईँहरूले। खेलागाजी नसम्झिनु होला। हामी मार्ने र मर्नु तयार भइसकेको मान्छे हो।
भनेर हाम्रो मान्छे
भाइ हो,
अब यति यहाँ आइपुग्यो।
बिरामी भए पनि तपाईँहरूले बुझेर
आइन्दादेखि याद गर्नु होला। हाम्रो आन्दोलनलाई खेलाकाची गर्नु भएन है।
अर्को विज्ञप्ति नआइन्जेलसम्म बन्द छ।
जम्मा 5वटा गाडी टाढाबाट आएको रहेछ दर्शक।
किचनमा जानुहोस् तपाईँहरू।
दिन्छ नि त।
हाम्रो काउन्टर छ, हाम्रो आफ्नै निजी भन्नाले पनि अब भाडामै कुद्ने हो, तर हाम्रो यो काउन्टरमा आबद्ध छैन, कन्ट्याक्ट सिस्टम हिँड्छौँ होइन।
निजी हो। ए, छैन। कन्ट्याक्टमा
बालबच्चा लिएर एकछिन रेस्ट गरेर जानु बाध्य नबनाउनु न, बाध्य
होइन। अब त्यही त, बसहरू पनि बिहानै झरे क्या।
फर्केर जानुहुने कि अब बेलुका जानुहुने? अब
त्यत्रो बाटो आइसक्यो, के
त्यसो भए अब भरे 7 बजेतिर जानुहोस्।
यस्तो हुँदैन नि, हामी पनि कहाँबाट आफ्नो घर छोडेर आइरहेको छौँ।
तल खाना खाने
खाना खान माथि नै फलामे टारतिर फर्केर गएर खाँदा हुन्छ।
तपाईँहरूले यस्तो दुःख नहोस् भनेर हामीले पहिला
उहाँहरूलाई त थाहा हुँदैन नि त, तपाईँहरूलाई त थाहा हुनुपर्ने थाहा छ। तपाईँले त मलाई चाहिँ के गर्न सक्छन् भन्ने एउटा न्यु खोजेर नै आएको होला भित्र मनमा चाहिँ। हामीले नभने पनि
अब हामीले पनि अब बुझिवरी हिँडेको हिँड्न चाहिँ होइन, अब चौकीबाट
जे पर्ला टरौँला भनेर नै आएको होला। तपाईँहरूले बाटोमा गाडी आउँछन् जान्छन् भन्ने कुरा त देख्नुभयो होला नि त। थियो त आउने त।
आज ठप्पै छ त।
हाम्रा तिनवटा भाइहरू चाहिँ अहिले चाहिँ होइन बिना काम चाहिँ हिरासतमा राखेका छन् कि त अमिर महाजनलाई फोन गरेर भनिदिनु पर्यो तुरुन्त छोड भनेर तपाईँहरूले।
सधैँ ताप्लेजुङ गाडी 5-6वटा हिँड्थ्यो, आज
तपाईँहरूको ऊ होइन त, ऊ के अरे नाम तपाईँहरूको मेयर, अनि त्यो त्यसरी गरिरहेको छ, त्यो त तपाईँहरूलाई जानकारी छ होला।
कि गाडी ढुङ्गाले हानिदिनु पर्ने भनौँ त, हान्ने भने म हानिहाल्छु नि, झर्ने गरी हानिदिउँ।
होस् होस् दाजु।
त्यसो फर्केर जानु, माथि खाना खानु फलामे तारमा गएर खाना खानुहोस्, आराम गरेर भरे बेलुका जानु।
भरे 5 बजी निस्किनुहोस्।
नभए अहिले म सिसा झर्ने गरेर हानिदिन्छु, तपाईँहरू निस्किनुहोस् त, म हानिदिन्छु उहाँको गाडी। यो त फर्केर लानुहोस् माथि। यो तपाईँको मनोमानी हो, मलाई के चाहिँ गर्छन् भन्ने हिसाबले आउनुभयो जस्तो लाग्छ।
हामीलाई चौकीले माथिबाट खबर पनि ढिलो गरिदियो क्या, अब फेरि सबै बसहरू पनि झरिहालेछन् होइन।
काउन्टरमा सबै
त्यसलाई
ढुङ्गाले म अहिले
यो त खेलाकाची पो भयो त, यो के हो यस्तो यो?
होइन, यो त अब होइन, सरकारले चाहिँ यहाँ त मनपरी गर्यो नि त, यो त हामीले कानुन विपरीत काम गरेको होइन।
फर्केर जानुहोस् माथि। त्यो फर्किनुहोस् त माथि फलामे टावरमा गएर नि भरे 7 बजीतिर झर्नु।
यो सरकारलाई चाहिँ अब सरकारले चाहिँ सबै कानुन विपरीत काम गरिरहेको छ, अनि हामी जनताले यसलाई सबैजना भएर गर्नुपर्छ क्या।
यासोक त यो हो नि होइन, यासोक 500 हो।
तपाईँको माथि फर्केर लानुहोस् त गाडी। तपाईँको माथि आउनुभएको हजुर, यहाँ फर्केर लानु। यहाँ बस्यो भने अहिले लफडा हुन्छ अहिले। तर आज यहाँ राख्नु भने ढुङ्गाले हान्ने सबै सिसा झारिदिन्छ। लानुहोस् त माथि, माथि फलामे टावरतिर माथि बस्नु, खाना खानुहोस्, आराम गरेर भरे बेलुका 7 बजीतिर झर्नु। जानुहोस्।
के भयो, के
बन्द चाहिँ माथि मुक्कुमलुङ आन्दोलन ताप्लेजुङमा चल्दैछ नि, त्यहाँ अस्ति 3जनालाई त्यहाँ गिरफ्तार गरेको रहेछ।
होइन, सबैलाई थाहा थियो त हो, अनि कस्तो यो जबरजस्ती गरेको?
जानकारी थाहा छैन, कसरी उता गाउँदेखि आउनुभएको?
हामीलाई चाहिँ थाहा भएन होइन, यहीँबाट आएको
त्यो त हुन्छ त्यो माथि फलामे टावरमा गएर
यतै फ्याँक्लाएर जस्तो
होइन, हुँदैन। यहाँ बस्यो भने अहिले फेरि यहाँ तनाव हुन्छ। जानुहोस्, अहिले यहाँ लफडा भरे हनान गर्ने फेरि तपाईँहरू गाडीहरू सबै सिसा झार्ने फेरि हामीले पुरो सरकार बनाएर हुन्छ।
गर्नुपर्ने अवस्था
यहाँ न्युजमा यत्रो छापछाप्ती छ मुकुमलुङमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ
लानुहोस् त गाडी माथि फर्केर लानुहोस् हामी। ए अँ हो नि, ए ठिक छ,
ठिक छ।
हामी यत्रो दमन शोषणमा परिरहेछौँ, त्यो कुराहरू न्युजमा हेर्नुहुन्न तपाईँहरूले?
फर्केर लानुहोस् न। यहाँ बस्यो भने अलिक तनाव हुन्छ, फेरि हानान हुन्छ अहिले। गाडी चाहिँ माथि फलामे
त्यत्रो बन्द छ भनेर चाहिँ प्रेस विज्ञप्तिसम्म जारी गरेको थियो।
यहाँ चाहिँ नराख्नुहोस् है गाडी।
पछाडि आइपुगेर बाटो बिग्रेर हिँड्दैन।
प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। मुकुमलुङमा केबलका निर्माण खारेज गर। मुकुमलुङमा केबलका निर्माण खारेज गर। मुकुमलुङमा केबलका निर्माण खारेज गर। गिरफ्तार गरिएका 3 योद्धा बिना शर्त रिहाई गर। गिरफ्तार गरिएका 3 योद्धा बिना शर्त रिहाई गर। गिरफ्तार गरिएका 3 योद्धा बिना शर्त रिहाई गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुन्दुमी आस्थाको स्थल संरक्षण गर। मुकुमलुङ मुन्दुमी आस्थाको स्थल संरक्षण गर। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। उपनिवेशकारी अतिक्रमणकारी मुकुमलुङ छोड। मुकुमलुङमा केबलका निर्माण।
त्यहाँ गर्नेछौँ। त्यहाँ एकदमै धेरै हाम्रा चाहिँ